कस्ट कर्भ एन्ड रेभिन्यूमा हामीले पढ्नुपर्ने अलिकति मेन इम्पोर्टेन्ट भनेको च्याप्टर 6मा चाहिँ पहिला सुरुमा चाहिँ यसमा हामीलाई लङ रन भनेको के हो, सर्ट रन भनेको के हो, होइन, एलएसी भनेको के हो, एलएमसी भनेको के हो, होइन, टिसी कसरी निकाल्छ भन्ने कुराहरू यसमा हामीले पढ्नुपर्ने हुन्छ। टिसी निकाल्नको लागि टिबिसी प्लस टिएफसी गर्नुपर्छ भन्ने कुराहरू हिजो पनि अलिकति हामीले डिस्कस गरेको थियौँ। अब इक्जाम नजिकै भएको कारणले गर्दाखेरि अलिकति फास्ट फरवर्डमा गएँ। Cost curve and cost and revenue कर्भमा चाहिँ कस्ट भनेको के हो? खर्च हो, होइन? कस्ट भनेको नर्मली के हुन्छ त? खर्च हुन्छ। कस्ट भनेको expenditure incurred on the factor of the production while the producing के त सर्भिस अथवा गुड्सहरू दिँदाखेरि चाहिँ लागिने खर्चलाई चाहिँ के भन्छ त? कस्ट कर्भ भनेर भनिने हो, कस्ट भन्ने हो। कस्टको फङ्सनहरू के के हुन्छन् भन्ने कुराहरू, relationship between the cost and output level हेर्नुपर्छ, ठिक छ। त्यसपछि मेन यसमा अलिकति इम्पोर्टेन्ट भनेको दुई मार्क्समा सोधिन सक्ने एक्चुअल कस्ट र अपर्च्युनिटी कस्ट भनेको के हो, एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्ट भनेको के हो भनेर पनि दुई मार्क्समा सोधिन सक्छ है। जस्तै अब यहाँ एक्चुअल कस्ट भनेको के रहेछ त? Is the define as the expenditure which is actually incurred by the firm in the payment of for labour raw material etc. Actual cost भनेको वास्तविकतामा रूपमा चाहिँ फर्मले चाहिँ लेबरलाई, मेटेरियललाई तिर्ने कस्टलाई एक्चुअल कस्ट भन्छ। अर्को शब्दमा भन्नुपर्दा opportunity cost is define as the loss of income due to the opportunity forgone. अब हामीले कुनै पनि एउटा अपर्च्युनिटी कस्ट, एक्चुअल कस्ट भनेको वास्तविकतामा हुने खर्च हो, कम्पनीले गरिने खर्च लेबरलाई, मेटेरियललाई। अब अपर्च्युनिटी कस्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँहरूले चाहिँ कुनै अपर्च्युनिटीहरू छोडेर मेरो कमाइ चाहिँ मानौँ त यो तपाईँहरूलाई पढाउनुको साटो मैले अहिले यहाँ चाहिँ पढाउनुको साटो अनलाइन प्रडक्टहरू बेचेको भए अलिक बढी धेरै आउँथ्यो कि होइन? हो, त्यो अनलाइन प्रडक्ट बेच्नु छोडेर पढाइरहेको छु नि, हो त्यो अनलाइन प्रडक्ट बेच्यो भने अलिक धेरै पैसा आउने चिज चाहिँ मैले छोडेर चाहिँ तपाईँहरूलाई यो पढाइरहेको छु भने यो मेरो अपर्च्युनिटी कस्ट भयो होइन। आउने कुराहरू छोडिदियो भने चाहिँ त्यसलाई अपर्च्युनिटी कस्ट भन्छ। अब एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्ट भनेको के हो भन्दाखेरि the cost incurred for the payment to input hired from external source is known as explicit cost. भनेपछि हामीलाई लागेको खर्चहरू बाहिरबाट चाहिँ पेमेन्ट गर्छ होइन, एक्सटर्नल सोर्सबाट चाहिँ एक्सटर्नल सोर्सको चाहिँ पैसा तिर्नुपर्छ भने त्यसलाई चाहिँ एक्सप्लिसिट कस्ट भनेर भनिन्छ भने इम्प्लिसिट कस्ट भनेको के रहेछ त? It is also known as the cost of expenditure cost. यो भनेको चाहिँ एक्सप्लिसिट कस्ट भनेको चाहिँ खर्च हो भनेर मानिने रहेछ। इम्प्लिसिट कस्ट भनेको the cost for the factor अनि supply by the entrepreneur himself for the sake of production in his own firm is the implicit cost. अब एक्सप्लिसिट कस्ट भनेको बाहिरीको कुराहरू चाहिँ खर्च गर्दाखेरि लाग्नेलाई एक्सप्लिसिट कस्ट भन्छ। इम्प्लिसिट कस्ट भनेको चाहिँ इन्टरप्रेन्योरले आफ्नै मेटेरियलहरू चाहिँ आफ्नै बिजनेस गर्दाखेरि लाग्ने, आफ्नै बिजनेसमा युज हुने मेटेरियलहरूको लागि खर्च गरिन्छ भने त्यसलाई इम्प्लिसिट कस्ट भनेर भनिँदो रहेछ है। अनि अर्को short run total cost curve र long run total cost curve आउन सक्छ। फिक्स कस्ट भनेको के हो त भन्दाखेरि the cost which remain constant to any level of the change in the output is known as the total fix cost. Total fix cost भनेको जतिसुकै जेसुकै चेन्ज भए पनि यसको कस्ट चाहिँ कहिले चेन्ज नहुने टोटल फिक्स कस्ट भन्छ भने चेन्ज भइरहनेलाई भेराइबल कस्ट भन्छ भने टोटल कस्ट भनेको टोटल फिक्स कस्ट र भेराइबल कस्ट जोड्यो भने टोटल कस्ट आउँछ है। ल यहाँ हेरौँ त, जस्तै यो क्वेसनमा के छ भन्दाखेरि यहाँ क्वेसनलाई 0 देखि 5 सम्म दिएको हुन्छ। टोटल फिक्स कस्ट चाहिँ फिक्स कस्ट सधैँ सेम हुन्छ, 30 30। टोटल भेराइबल कस्ट यो दिएको छ। टिसी कसरी आउँछ? यो प्लस यो जोड्यो भने टिसी आउँछ। अब यही अनुसार गर्ने हो भने आउटपुटलाई हामीले यहाँ 0 1 2 3 5 सम्म राख्यो। टोटल फिक्स कस्ट 20 30 40 50 राख्दै गयो भने 30देखि सिधा तपाईँको चाहिँ 5सम्म चाहिँ टोटल फिक्स कस्ट भयो। अब टोटल कस्ट जहिले पनि यहाँदेखि सुरु यस्तो हुन्छ टोटल, अनि भेराइबल कस्ट चाहिँ जहिले पनि 0देखि सुरु हुन्छ है, 0देखि सुरु हुन्छ। यो हाम्रो यही कुरा हो, 10 मार्क्स आए पनि 15 मार्क्स आए पनि total cost is equal to total variable cost भन्न चाहिँ सक्नु पऱ्यो होइन। अब अर्को कुरा गर्नु पर्दाखेरि एभरेज फिक्स कस्ट कसरी आउँछ भन्दाखेरि हिजो भनेको थियो total fix cost divide by quantity गऱ्यो भने एभरेज फिक्स कस्ट आउँछ। एभरेज भेराइबल कस्ट कसरी आउँछ त? Total variable cost divide by quantity गऱ्यो भने एभरेज भेराइबल कस्ट आउँछ। यो कुराहरू तपाईँहरूले पनि जान्नु पऱ्यो, बुझ्नु पऱ्यो है। अब यो फर्मेट हेर्ने हो भने यो फर्मेटलाई एकचोटि हामीले मध्यनजर गर्ने हो भने 0देखि 5सम्म छ, टोटल फिक्स कस्ट 30 30 छ भने भेराइबल कस्ट यसरी छ। टोटल कस्ट यो र यो जोड्यो भने टोटल कस्ट आउँछ। Total fix cost plus total variable cost गऱ्यो भने के आउँछ त? टोटल कस्ट आउँछ।
अब एभरेज फिक्स कस्ट कसरी आउँछ त भन्दाखेरि total fix cost divide by Q गऱ्यो भने एभरेज फिक्स कस्ट आउँछ। एभरेज भेरिएबल कस्ट भनेको total variable cost divide by Q गऱ्यो भने एभरेज भेरिएबल कस्ट आउँछ। अनि एभरेज कस्ट भनेको के हो भन्दाखेरि एभरेज कस्ट भनेको एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोड्यो भने एभरेज फिक्स कस्ट आउँछ। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो है। यो कुरा स्क्रिनसट लिए पनि हुन्छ। इक्जाममा आउने 15 मार्क्सको लागि अथवा 10 मार्क्सको लागि न्युमेरिकल आयो भने यस्तै गराउने हो। अब मार्जिनल कस्ट भनेको के हो भनेर 2 मार्क्समा पनि सोधिन सक्छ कहिले कहिले त। ल के रहेछ त हेरौँ है। यो के अरे रेगुलर भन्दा पनि 4 गते इक्जाम दिनेको स्टुडेन्टलाई फोकस गरेर क्लास गरिएको हो है। रेगुलरको स्टुडेन्टले चाहिँ चिन्ता मान्नु पर्दैन, समय छ हामीसँग टन्नै होइन, अलिकति नदेखिँदो रहेछ। अब सुनौँ सुनौँ मात्रै। मार्जिनल कस्ट भनेको के हो भन्दाखेरि रेगुलरको स्टुडेन्टले अलिकति चिन्ता नमान्नु ल, किनभने हाम्रो यो फेरि पढाउनै पर्छ, फेरि युनिट 1 देखि सुरु गर्नै पर्छ। यो जो इरेगुलरको ब्याकको इक्जाम पहिला सकोस् होइन, फेरि सुरु गर्नै पर्छ ल। अब मार्जिनल कस्ट भनेको के हो भन्दाखेरि मार्जिनल कस्ट भनेको चाहिँ हामीले उपभोग गर्नेको एक्स्ट्रा कस्टलाई मार्जिनल कस्ट भन्छ। जस्तै मैले भर्खर पानी खाएको हो, पानी खाँदाखेरि मलाई सुरुमा तिर्खा लाग्यो भएर यति धेरै खाएँ, अब फेरि खाँदा अलिक कम अलिक कम जान्छ नि, त्यसलाई चाहिँ मार्जिनल भन्छ कि मार्जिनल युटिलिटी भन्छ। अब मार्जिनल कस्ट भनेको के रहेछ त भन्दाखेरि define as the additional to the total cost due to the an additional unit of the output. Additional cost थप्ने, यो हुँदाखेरि मसँग 10,000 रुपियाँ खर्च भइरहेको थियो नि, अर्को थप्दाखेरि अझ बढी कस्ट, एडिसनल गुड्सहरू थप्दाखेरि एडिसनल खर्च लाग्छ नि, त्यसलाई मार्जिनल कस्ट भनेर भनिन्छ है त। अदर वर्डमा भन्ने हो भने define as the ratio of change in total cost divide by ratio of change in output होइन। टोटल कस्ट डिभाइड बाई क्यु गर्ने हो भने चाहिँ के आउँदो रहेछ त, मार्जिनल कस्ट आउँदो रहेछ। जहिले पनि टोटल कस्टको मुनिबाट माथि घटाउँदै जानुपर्छ ल। ल relation between AC and MC भनेको छ। यो एसी र एमसीको छ नि, एमसी भनेको मार्जिनल कस्ट, एसी भनेको एभरेज कस्ट, यसको रिलेसन बताउनु रे। अब यसको रिलेसन बताउनु पर्यो है, एसी र एमसीको रिलेसन बताउनु पर्यो। एमसी भनेको change in total cost divide by change in quantity गरेर आउँछ भने एसी भनेको तपाईँको टिसी डिभाइड बाई क्यू गऱ्यो भने एसी आउँछ। यिनीहरूको रिलेसन बताउनु पर्यो। अब रिलेसन बताउने हो भने हेर्नु न, एसी र एमसी दुवै के छ त, you shape छ होइन, रिलेसन बताउने हो भने। अनि त्यसपछि फेरि सुन्नुहोस् त, एसीलाई एमसीले मुनिबाट काटेको छ ताकि इक्विलिब्रियम निकाल्नको लागि एसीलाई एमसीले मुनिबाट काटेको छ होइन, रिलेसन बताउनको लागि है। अब यहाँ सुन्नु, both AC and MC are U shaped, both AC and MC calculate from the total cost. AC पनि टोटल कस्टबाट निकाल्छ, एमसी पनि टोटल कस्टबाट निकाल्ने हो। अनि MC and AC are minimum point which is say the AC र एमसी इक्वल हुनुपर्छ। मिनिमम पोइन्टमा AC equals to MC हुनु पर्यो। एमसी फल, एसी घट्दाखेरि एमसी पनि घट्ने भयो, तर एसी भन्दा चाहिँ अलिक कम घट्ने भयो है भनेर लेख्नु पर्यो है त। अनि क्वेसनले अर्को के पनि सोधेछ भन्दाखेरि why AC average cost important हो है मेरो विद्यार्थीहरू, यो इम्पोर्टेन्ट हो। Why AC अथवा short average cost, short run average cost र एभरेज कस्ट र average total cost is ATC is U shape. किन you shape हुन्छ भनेर सोधेँ कि एसी किन U shape, average fix cost, average variable cost किन you shape हुन्छ भनेर सोध्यो। Short run average cost U shape, it means that the beginning it fall and after reaching the minimum point it shape start out upward and getting U shape. किन you shape हुँदो रहेछ सर्ट रन कर्भ भन्दाखेरि पहिला सुरुमा घट्दै जाँदो रहेछ अनि मिनिमम पोइन्टमा पुगिसकेपछि फेरि माथितिर जाँदो रहेछ, त्यही भएर you shape हुँदो रहेछ भन्नु पऱ्यो है। किन हुँदो रहेछ त, पहिला घट्दो रहेछ, यु किन हुन्छ त भन्दाखेरि बेसिस फ्रम एएफसी र एबिसीबाट बनाएको हुन्छ, त्यही भएर you shape हुन्छ होइन। अनि भेरिएबल प्रपोर्सन युज गरे हुन्छ, त्यही भएर you shape हुन्छ भनेर भन्नु पऱ्यो ल। अनि लङ रन कस्ट कर्भमा चाहिँ हाम्रो क्वेसनले के सोध्छ भन्दाखेरि derive the long run average cost and Explain the how the long run average cost is derived from the short run average cost. Short run average कस्टबाट long run average cost कसरी आउँछ? How do you derive the long run average cost? Long run average cost कसरी डिराइभ गर्छ भनेर क्वेसनले सोधेको छ है। क्वेसनले सोधेको छ है। 4 गते इक्जाम हुने को को छ यहाँ? मी भनेर लेख्नु त। 4 गते इक्जाम हुने, अब 4 गते इक्जाम हुने स्टुडेन्टले मी लेख्नुहोस् त। एकजना, दुईजना, तिनजना मात्रै, अरू बाँकी सबै रेगुलर रहेछ हो। फेल नहोस् है, लेख्नु चाहिँ पर्छ नि फेरि। अब लङ रन कस्ट कर्भ भनेको के हो त भन्दाखेरि, long run average cost is obtained by the dividing of long run total cost by the level of output. Long run total cost ले चाहिँ लेभल अफ आउटपुटले डिभाइड गर्ने हो भने लङ रन एभरेज कस्ट आउँदो रहेछ भनेर क्वेसनले सो भन्यो है। यसमा अब तपाईँको यो बनाएर बस्नु परेन, योहरू बनाउनै परेन। लङ रन एभरेज कस्ट कसरी आउँछ भन्दाखेरि चारवटा सर्ट रन एभरेज कस्ट मिलेर बन्यो भने लङ रन एभरेज कस्ट आउँछ है। चार पाँच चारवटा जति short run average cost, short run average cost, short run average cost, short run average cost, पुरै लङ रन एभरेज कस्टमा चारवटा सर्ट रन एभरेज कस्ट मिल्यो भने लङ रन एभरेज कस्ट बन्दो रहेछ, त्यो पनि थाहा हुनु पर्यो। ल अब लङ रन मार्जिनल कस्ट बना भनेर क्वेसन बन्यो। Long run marginal cost LMC is change to long, यो चाहिँ long run total cost divide by change in long run total cost divide by change in quantity divide गरे हुन्छ। अब लङ रन मार्जिनल कस्ट कसरी आउँछ त? एउटा मार्जिनल कस्टले, मार्जिनल कस्ट भनेको एभरेज कस्ट आएपछि मात्रै आउँछ। पहिला सुरुमा यसरी बनाउनुपर्छ है। कसरी बनाउँछ भन्दाखेरि तपाईँको एउटा पुरै average long run average cost छुयो, त्यसपछि एउटा long run short run average cost, short run average cost, short run average cost, short run average cost. अब यसमा चाहिँ मुनिबाट long run a marginal cost, marginal cost, marginal cost हो, यसरी आयो भने चाहिँ के हुन्छ त? लङ रन मार्जिनल कस्ट पाउँछ। यसको न्युमेरिकल हेरौँ। टिआर जहिले प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टिआर आउँछ है। प्राइस र एआर सेम हो, प्राइस र एआर सेम हो। टिआर भनेको प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने आउँछ। एआर भनेको टिआर डिभाइड बाई क्यू गरे पनि आउँछ। एआर भनेको टिआर डिभाइड बाई क्यू गरे पनि आउँछ। एआर भनेर प्राइस भनेको सेम हो है। ल revenue curve under the perfect competition. Perfect competition भनेको के हो त? Perfect competition is a market structure characterized by the large no number of seller and buyer selling homogeneous product and there is the complete freedom of entry and exit of the firm. Perfect competition भनेको चाहिँ धेरैभन्दा धेरै किन्ने मान्छे पनि बेच्ने मान्छेलाई पनि मान्छे नै भएको मार्केटलाई चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भनेर भनिन्छ है। अब यसमा चाहिँ बनाउनको लागि हामीले के गर्नु पर्यो त? यसमा आउटपुट राख्नु पर्यो 1 2 3 4 5 सम्म है। प्राइस राख्नु पर्यो the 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 same राख्नु पर्यो। पी भन्नु र एआर भन्नु एउटै हो है। प्राइस भन्नु र एआर भन्नु के हो? प्राइस भन्नु र एआर भनेको एउटै हो। अब total revenue price into quantity गरेर आउँछ। मार्जिनल रेभेन्यू यसबाट योबाट यो घट्नु छैन, त्यही भएर 10मा 10 राख्यो। 20बाट 10 घट्दा 10 बाँकी, 30बाट 10 घट्दा 10 बाँकी, यसरी राख्नु पर्यो ल। अनि यसलाई यही कुरालाई चाहिँ फर्मेट देखाउनु मात्रै हो कि एआरएमआर इक्वल भइहाल्यो, टिआर चाहिँ अलिकति माथि गयो है। यो मैले पठाएको छु, एकचोटि तपाईँले यो पिडिएफ पल्टाएर प्र्याक्टिस गर्नु ल। टोटल रेभेन्यू चाहिँ यस्तो हुन्छ। इक्जाम पनि आइहाल्यो है।
ल अब यसको न्युमेरिकलहरू सल्भ गरौँ है त। न्युमेरिकल प्रब्लम सल्भ गरौँ। खै कहाँ छ यसको न्युमेरिकल प्रब्लम? ल हेर्नुहोस् त, यो क्वेसन नम्बर 1 मा तपाईँको ए को कस्ट, बी को कस्ट, ए र बी को कस्ट 5 लाख छ भने डिग्री अफ इकोनोमिक स्कोप निकाल्नु रे। ल डिग्री अफ इकोनोमिक स्कोपको फर्मुला लेख्नुहोस्। डिग्री अफ इकोनोमिक स्कोप यो प्लस के के गर्नु पर्यो? ए प्लस बी यो प्लस यो गर्नु पर्यो, माइनस यो चाहिँ घटाउनु पर्यो है इकोनोमिक स्कोप निकाल्नलाई। के गर्नु पर्यो रे यसमा? तपाईँले गर्नु ल, फेरि उता गर्नु थाल्यो भने अलिक ढिला हुन्छ कि, त्यही भएर म सर भनिदिन्छु अनि तपाईँले गर्नु है। यसमा यो जोड्ने यो घटाउने, डिभाइडेड बाई, तपाईँ डिभाइडले चाहिँ यसले डिभाइड गर्ने, खै कहाँ गयो, यसले डिभाइड गर्ने। ए प्लस बीले डिभाइड गर्ने इन्टु 100% राख्ने। ल यो त्यसपछि यो आउँछ है। डिमान्ड फङ्सनले होइन कम्प्युट एआर निकाल्नु रे। यो स्क्रिनसट गर्नु ल, तपाईँले गर्नु है, म मेटिदिइहाल्छु, स्क्रिनसट गर्नु है। अब 2 नम्बरमा डिमान्ड फङ्सन निकाल रे, प्राइस दिएको छ, प्राइस दिएको छ 40 माइनस 0.2 क्यू, डिराइभ डिटरमाइन एआर निकाल रे। एआर भन्नु र प्राइस भन्नु सेम हो कि होइन? सेम हो। क्यू चाहिँ 100 दिने बेलामा एआर निकाल्नु रे भनेपछि एआर भन्नु र प्राइस भने सेम हो। 40 इन्टु 0.2 इन्टु क्यू भनेको 100 गर्नु, 40 माइनस 20 हुन्छ। यो गर्दाखेरि कहाँ 20 हुन्छ? के के दिएको छ? यो चाहिँ 50 पो दिएको छ त, यहाँ 50 दिएको छ, 30 हुन्छ भनेपछि 10, ए 10 हुन्छ भनेपछि 30 आउने होला है। यसमा क्यू, यहाँ क्यू, यो क्यूको भ्यालु मात्रै यसमा हाल्नु मिल्यो, यसमा पनि क्यूको भ्यालु मात्रै यसमा हाल्नु मिल्यो। अनि let the cost function C चाहिँ यति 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 छ भने फिक्स कस्ट कुन हो अरे? क्यू दिएको जति सबै भेराइबल कस्ट भने फिक्स कस्ट चाहिँ यो भयो, क्यू नदिएको चाहिँ फिक्स कस्ट भयो एन्सर है। 2 मार्क्स आयो भने यसरी गर्ने ल, ठिक छ। न्युमेरिकल बुझ्नु पऱ्यो है। थ्योरीमा इम्पोर्टेन्ट थ्योरी पनि भनिदिन्छु मेरो स्टुडेन्टहरू। यहाँ हेर, एलएसी इम्पोर्टेन्ट छ, एलएसी है। त्यसपछि तपाईँको अर्को भनेको why LAC you curve हुन्छ भनेर, AFC ABC AC you shape किन हुन्छ भन्ने कुराहरू चाहिँ थ्योरीमा इम्पोर्टेन्ट छ ल। त्यसपछि 5 नम्बरको थ्योरी हेर्ने, न्युमेरिकल हेर्ने हो भने यो यति छ होइन, इपी चाहिँ यति छ, के छ अरे इपी यति छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड यति छ 0.5, मार्जिनल रेट चाहिँ 20 छ। के निकाल्ने? इपी नै निकाल्नु पर्यो। अब यो खण्डमा चाहिँ हामीले के निकाल्नु पर्यो? इपी नै निकाल्नु पर्यो। ल निकालौँ। यतिखेर हाम्रो इपीको फर्मुला लगाइदिउँ, के अरे तपाईँको प्राइसको फर्मुला लगाइदिउँ। एमपी प्राइस निकाल्नु अरे, प्राइसको फर्मुला भनेको एमपी है EP by EP minus 1। ल यो फर्मुला लाउनु होला यसमा, स्क्रिनसट यो पनि।
अनि सबै त्यही हो। अब यो 10 मार्क्समा हेरौँ, यसको एन्सर सोल्युसन छैन। हिजो एउटा स्टुडेन्टले पठाएको जस्तो लागेको थियो त, म ठ्याक्कै देखाएर भनिदिनुहुन्थेँ। म देखाएर भनिदिन्छु ल, अलिकति चाँडो चाँडो जानु छ नि त। ल, 2082मा कस्तो हो क्वेसन आएको रहेछ भन्दाखेरि हेर है सबैजनाले। Compute the following table graph, total TR निकाल रे, एआर निकाल रे, टिआर निकाल्नु पर्यो, एआर निकाल्नु पर्यो, एमआर निकाल्नु पर्यो। Explain the relationship between the TR MR with price elasticity of डिमान्डसँग explain गर्नु रे है। अब क्वान्टिटी दिएको छ, क्वान्टिटी दिएको छ, टोटल टिआर पनि दिएको छ। अब टिआर त आइसक्यो होइन, एआर निकाल्नु पर्यो। एआर भनेको चाहिँ के गर्नु पर्यो त? टिआर डिभाइड बाई क्यू गर्नु पर्यो हरेकमा। एमआर भनेको यसको चेन्ज यहाँ छैन, जेरोको जेरो, योबाट यो गर्दा 60, योबाट यो गर्दा 40, योबाट यो गर्दा 20, योबाट यो गर्दा 0, योबाट यो गर्दा माइनस 20, योबाट यो गर्दा माइनस 40, अनि योबाट यो गर्दा माइनस 60। यसरी एमआर निकाल्नु पर्यो है। एकचोटि हेरौँ त। ल है, क्वान्टिटी दिइरहेछ, टिआर पनि दिइरहेछ। एआर भनेको टिआर डिभाइड बाई क्वान्टिटी, यो र यो डिभाइड गर्दा छैन, 60मा 10 डिभाइड गर्दा 6, 100मा 20 डिभाइड गर्दा 5, एमआर भनेको चेन्ज है। एमआर भनेको चाहिँ टिआरको चाहिँ नि चेन्ज, यहाँबाट यो गर्दा 6 होइन, ए 6 होइन 60, 40, त्यसपछि 20, 0, 20, माइनस 20, अघि मैले भने जस्तै है। अनि यही कुरालाई चाहिँ फेरि के गर्ने त, यी फर्मेट मात्र बनाउने। टिआर हेर त जेरोबाट सुरु भएर जेरै भएको छ। टिआर हेर त जेरोबाट सुरु हुँदै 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 गएर जेरै भयो। बनाउने कसरी बनाउने त? पहिला यहाँ मुनि क्वान्टिटी राख्ने, मुनि क्वान्टिटी राख्ने। यहाँबाट फिजिकल क्लासको स्टुडेन्टले पठाएको थियो है। मुनि फिजिकल क्लासको स्टुडेन्टको त सकिसक्यो। मुनि क्वान्टिटी राख्ने होइन, 70सम्म पुग्ने गरी। माथि टिआर एआर एमआर राख्ने अनि मिलाउँदै राख्ने है। यो र यो यतैबाट गयो, आफूले राख्नुपर्छ ल। अब सुन फेरि, योभन्दा अगाडि एक दिन एक स्टेप अगाडि आएको क्वेसन हो, 2082मा आएको क्वेसन हो यो। Relationship between the price elasticity of demand र टोटल टिआर अनि एमआर निकाल्दा रे होइन। प्राइस इलास्टिसिटी अफ डिमान्डको टोटल रेभेन्यू मार्जिनल रेभेन्यू निकाल्दा टिआर र एमआर प्राइस इलास्टिसिटी अफ डिमान्डलाई EPR inter related. Relationship between the TR price elasticity of demand can be trace to the relationship between the MR र प्राइस इलास्टिसिटी अफ डिमान्ड। भनेपछि एमआर र इपी छ भने एमआरको इक्वेसन के हुन्छ? Price EP minus 1 divide by EP होइन। भनेपछि रिलेसन बिट्विन टिआर र EP assume that follow. EP equals to 1 आयो भने एमआर इक्वल टु 1 भयो, टिआर डज not change. ठुलो आयो भने चेन्ज, डिक्रिज, नत्र भने इन्क्रिज भनेर लेख्नु पऱ्यो है। सजिलो छ यो त, नलेख्दा पनि हुन्छ, एकदम इजी नै छ यो। अब अर्को खालको क्वेसन पनि यस्तै हो होइन, अलिकति डिस्क्राइब पनि गर्नुपर्छ।
12को इक्जाम सक्न पाएको छैन।
अब यसमा हेर्नु त, यसमा कसरी गर्ने होला त? क्वान्टिटी दिएको छ है, क्वान्टिटी दिएको छ, क्वान्टिटी लेख्नु पर्यो ठाडो तरिकाले, 8सम्म लेख्नु पर्यो। एभरेज फिक्स कस्ट पनि लेख्ने, एभरेज भेरिएबल कस्टले पनि लेख्ने, एभरेज कस्ट पनि लेख्ने। एभरेज ग्राफमा बनाउनु पर्यो, एभरेज फिक्स कस्ट बनाउनु पर्यो, average variable cost, average cost बनाउनु पर्यो। अनि AC is influence to law of variable प्रपोर्सनको पनि राख्नु पर्यो। ल भेरिएबल प्रपोर्सनमा चाहिँ के हुन्छ त? तिनवटा यो स्टेज हुन्छ भनेर हाल्नु पर्यो यो 12को माथि। यसमा पनि के गर्नु पर्यो त? 2079मा 13 नम्बरमा आएको बाबा ग्राफमा बनाउनु पर्यो। अनि टिसी र टिभिसी ल अफ भेरिएबल प्रपोर्सनले गर्दा हुन्छ भनेर भनेको छ। त्यो तिनवटा स्टेज एक्सप्लेन गर्नु पर्यो। यसमा पनि यही हो होइन, कम्प्युट गर भनेको छ। यसमा चाहिँ फेरि यसमा चाहिँ टिसी लेखा अरे, टिसी कसरी आउँछ त? टिसी कसरी आउँछ लेखा भनेको छ। एएफसी निकाल अरे होइन, टिएफसी टोटल फिक्स कस्ट चाहिँ 200 दिएको छ भने यस्तो गर्ने, क्यू 0 1 2 3 गरेर 9सम्म राख्ने हो। टिभिसी तिम्रो दिएको छ 0 20 35 गरेर लास्टमा 520सम्म। टिएफसी चाहिँ सधैँ एउटै हो, 200 200 दिएको छ हरेकलाई। टिएफसी र टिसी आइसकेपछि टिसी आइहाल्यो। एएफसी भनेको टिभिसी डिभाइडेड क्यू गर्नु पऱ्यो। अनि त्यसपछि एबिसी भनेको टिभिसी डिभाइड बाई क्यू गर्नु पऱ्यो। एसी भनेको यो र यो प्लस गऱ्यो भने एमसी भनेको टिसीको चेन्ज है। ल अब यसको कुरा गर्नुपर्दा यहाँ हेर्नु त मेरो स्टुडेन्टहरू, यसलाई भर्ने मात्रै हो। टिएफसी आएको छ, टिसी र टिएफसी दिएको छ। हामी त्यतिसम्मको गवाँ स्टुडेन्ट हो र। टिसी कसरी आउँछ त? टिएफसी र टिभिसी जोड्यो भने आउने हो। भनेपछि टिसी दिएको छ, टिएफसी दिएको छ, टिभिसी छैन। यो र यो के हो नि? जेरो भयो, जोड्यो भने यो आउने हो। यसमा कति राख्यो भने 110 आउँछ, 10 राख्यो भने 110 हुन्छ, 18 राख्यो भने 118 हुन्छ, 24 राख्यो भने 124 हुन्छ। एएफसी कसरी आउँछ? टिएफसी डिभाइड बाई क्यू गरेर आउँछ। एबिसी कसरी आउँछ? टिभिसी डिभाइड बाई क्यू गरेर आउँछ। एसी कसरी आउँछ? यो र यो जोड्यो भने एसी आउँछ। एमसी कसरी आउँछ? यसको र यसको चेन्ज, यसको यसको चेन्ज गर्दाखेरि यहाँ 10 भयो, 18 भयो, यसरी आउँछ है। ल यो 10 मार्क्समा आउने क्वेसनहरू है। अब मानिलिउँ कि यस्तो क्वेसन आयो अरे होइन, यिनीहरूकै रिलेसनहरू बनाउनु है भनेर भनेको छ नि। यसो रिलेसन बनाउने के, TVC subtract from TC and TVC के के गरेको, माथि कसरी न्युमेरिकल निकालेको त्यो अनुसार होइन। ABC is calculated by the ratio of TVC and by quantity होइन। AC is calculated by dividing TC divided AC भनेको टिसी र क्यू डिभाइड गरेर आउँछ भनेको जसरी नै गर्नु पऱ्यो है। ग्राफ बना भनेको छ भने बनाउनु पऱ्यो। अब यो वाला क्वेसन हेरौँ त, यो वाला क्वेसन हेरौँ। टोटल कस्ट दिएको छ 1000 plus 10 10 Q minus 0.9 Q square plus 0.04 क्यूको Q. यसमा हामीलाई आउटपुट 0 दिएको छ है। टोटल कस्ट र टोटल फिक्स कस्ट निकाल्नुपर्ने छ। क्यू भनेको कति छ त? 0 छ। टिसी टोटल कस्ट भनेको हाम्रो 1000 यति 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 गरेको छ। भनेपछि जब 5 हुँदाखेरि यति हुँदो रहेछ भनेर चाहिँ क्वेसनले बनाएको मात्रै हो है। क्वेसनले दिएको छ कि क्यू यति हुँदाखेरि कति हुन्छ भनेर। ल यसमा डेरिभेटिभ युज गर्ने हो, हामीले पढिसकेकै कुरा छ। भनेपछि यो डिग्री अफ इकोनोमिक स्कोपको फर्मुला पनि लानु त, cost of A plus cost of B minus cost of A plus B divide by cost of A plus B है। ल तपाईँहरूले यति गर्नुभयो भने चाहिँ यो युनिट सकिन्छ है। ए फेरि यही पल्टाएछ, यो युनिट सकिन्छ। त्यसपछि पालो आउँछ product pricing and theory of factor pricing. यसमा चाहिँ हामीले मोनोपोली अनि त्यसपछि ओलिगोपोली होइन, अनि पर्फेक्ट कम्पिटिसनहरू हेर्नुपर्छ। मोनोपोली, ओलिगोपोली, पर्फेक्ट कम्पिटिसनहरू यसमा हेर्नुपर्ने हुन्छ। यसमा न्युमेरिकल हेर्ने हो भने टिआर कसरी आउँछ त? प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टिआर आउँछ। यो र यो गर्दाखेरि 10, 9 दुना 18, 8 8 16 8 24, 7 7 7 7 28, 5 30। ए होइन, प्रफिट कसरी आउँछ त? टिआरमा टिसी घटायो भने प्रफिट आउँछ। यो माइनस यो, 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 यहाँ लास्टमा प्रफिट 0 हुनु पऱ्यो नि त। न्युमेरिकल सबै सजिलो छ है त।
ल यहाँ हेर त, रेभेन्यू टिआर चाहिँ हाम्रो 100मा क्यू माइनस क्यू स्क्वायर दिएको छ, कस्ट फङ्सन टिसी चाहिँ 50 प्लस 6 क्यू स्क्वायर दिएको छ भने टिआर निकाल अरे, टिसी निकाल अरे, प्रफिट म्याक्सिमाइजेसन निकाल अरे 0देखि 10सम्म। भनेपछि यसको लागि 0देखि 10सम्म 0 1 2 3 4 5 6 7 8 9 राख्नु पऱ्यो अनि टिआर निकाल्नु पऱ्यो। मार्क चाहिँ रेन्ज चाहिँ 0 1 2 3 4 5 गर्दै 10 राख्नु पऱ्यो। टिआर चाहिँ 10 minus A 10 Q minus Q square, Q कहिले 0 राख्ने, कहिले 1 राख्ने, कहिले 2 राख्ने, कहिले 3 राख्ने, कहिले 4 राख्ने, 5 6 7 8 10सम्म राख्ने। टिसी पनि त्यही गर्ने अनि त्यसलाई ग्राफमा बनाउने। डिमान्ड फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ, पी दिएको छ भने टिए अब हामीलाई टोटल रेभेन्यू आउँछ, प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टिआर आयो भनेपछि 100 Q minus 4 Q square गऱ्यो भने भनेको छैन कसले भने गऱ्यो भने के आउँछ त? टोटल रेभेन्यू कर्भ आउँछ है। ए टिआर निकालेर टिआर भनेको प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टिआर आउँछ। टिसी पनि निकाल, टिसी छ, प्रफिट निकाल्नु, प्रफिट कसरी निकाल्छ? त्यो टिआर निकालेपछि टिसी घटायो भने प्रफिट आउँछ है। टिआर भनेको रेभेन्यू, हामीले कति कमायो अनि कति खर्च गर्यो होइन, त्यो गऱ्यो भने चाहिँ के आउँछ त? प्रफिट आउँछ। यो युनिटको नि न्युमेरिकल त्यति गाह्रो छैन ल। यसमा पनि यहाँ अहिले बाङ्गियो रहेछ है। यसमा पनि हेर्दा मार्जिनल कस्ट भनेको योबाट यो घटाउँदा यहाँ 10 हुन्छ, योबाट यो घटाउँदा 2, योबाट यो घटाउँदै राख्ने। एमआर भनेको जहिले पनि टिआरबाट घटाउँदै राख्नु पर्यो। टोटल रेभेन्यू निकाल अरे, टिआर निकाल अरे, मार्जिनल कस्ट निकाल अरे, टोटल रेभेन्यू निकाल अरे, मार्जिनल कस्ट निकाल अरे। अब प्राइस दिएको हुन्छ क्वेसनले होइन, ठिक छ। प्राइस दिएको छैन भने टिआर कसरी निस्किन्छ त भन्दाखेरि प्राइस इन्टु क्वान्टिटी गर्ने, प्राइस कति दिएको छ अनि यो मल्टिप्लाई गर्दै राख्ने है। एकचोटि हेर्नु होला, यो एकदम सजिलो छ ल। युनिट 11 10 हेर्ने हो भने थ्योरी अफ फ्याक्टर प्राइसिङमा आयो। यसमा त न्युमेरिकलको चान्स एकदम कम भइहाल्यो नि है। ल यसरी चाहिँ हाम्रो आजको युनिट 6 समाप्त हुन्छ है। युनिट 6 तपाईँहरूले योहरू भर्नु होला। यदि युनिट 6 पढ्दै गर्दाखेरि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने ग्रुपमा स्क्रिनसट गरेर पठाउनु होला अनि हामी ग्रुपमा भनिदिनेछौँ भने युनिट 7 पनि पढ्नु होला है। तपाईँहरूले युनिट 7 के पढ्नु भन्दाखेरि सप्लाई कर्भ होइन, अनि प्रफिट म्याक्सिमाइजेसन है, how price and output determination होइन, कार्टेलले के भन्छ भन्ने कुराहरू, मोनोपोली भनेको के हो, पर्फेक्ट कम्पिटिसन भनेको के हो, मोनोपोलिस्टिक भनेको के हो भन्ने कुराहरू तपाईँहरूले पढ्नु पर्यो है त। त्यसको म पिडिएफहरू पठाइदिन्छु ल, पठाइसकेको छु अलरेडी। ल यो 4 गते इक्जाम हुने स्टुडेन्टले चाहिँ अलिक धेरै पढ्नु पर्यो